विहारिणि मनोहर दिव्यमूर्ते श्री स्वामिनी श्रितजना प्रियदानशीले श्री वेङ्कटाचलपते तव सुप्रभातम, तव सुप्रभातम अरविन्द विलोचने। यसरी भगवानलाई सुप्रभात गान गरेर उठाइन्छ। आज यसरी 4 महिनासम्म विश्राम गर्नुभएका भगवानलाई उठाउने दिन हो सज्जनवृन्द। यो हरिबोधिनी एकादशीबाट एउटा दुईटा कुरा थाहा भयो होइन हामीलाई। आज पहिलो कुरा चाहिँ हरिशयनी एकादशीमा सुत्नुभएका भगवानलाई आज उठाइँदो रहेछ। दोस्रो कुरा भगवानलाई उठाएपछि वैदिक काम्य यज्ञहरू गर्न पाइने रहेछ, विवाह व्रतबन्ध आदि संस्कारहरू गर्न पाइने रहेछ, यो कुरा पनि थाहा भयो। अनि यो सँगसँगै हेर्नु आज कत्रो ठुलो सामाजिक पर्व हो। आज ठाउँ ठाउँमा तीर्थ स्थानहरूमा हजारौँ हजारका सङ्ख्यामा भक्तजनहरू भिडभाड गरेर फुल तुलसी माला भगवानलाई उनेर, तोरण उनेर अनि फुलको डोली तार्ने गरिन्छ। यसको सांस्कृतिक र आध्यात्मिक महत्त्व के होला भन्दा हामीले भन्छौँ नि होइन, मलाई बगाउला कि फुल बगाउने नदीले, है भनेको हामीले भगवान नदीमा जलाशयमा फुल अर्पण गरेर जो वरुण देवताको उपासना गर्दछौँ, नदीको उपासना गर्दछौँ, आराधना गर्दछौँ, त्यसको लाक्षणिक अर्थ के हो त भन्दाखेरिमा हामीले नदीमा स्नान गरेर मलनिर्मोचनम पुंसाम जलस्नानम दिने दिने सकृत गीताम भसी स्नानम संसार मलनाशनम, बाहिरी शरीरलाई शुद्ध बनाउनलाई हामीले जलाशयमा पवित्र ढङ्गले हिम नदीहरूमा स्नान गर्दछौँ। त्यस्तै भित्री आन्तरिक शुद्धिका लागि हामीले सत्सङ्ग गर्दछौँ, कथा पनि श्रवण गर्दछौँ र कथा रसास्वादन गरेपछि अन्तःकरण पवित्र बन्छ। त्यो हामीले फुलको डोली तारेको के हो त भन्दा हामीले यतिन्जेलसम्म चतुर्मासको अनुष्ठान गऱ्यौँ। आज मैले भगवान श्री हरिका नाममा फुलको माला बनाएर तोरण तारेको छु। भोलि मैले यो तारेको तोरणको पुण्यको प्रभावले मलाई भगवान श्रीमन नारायण प्रभुले भवसागरबाट तारिबक्सेला भनेर यसरी यी पवित्र देव नदीहरूमा तोरण तारेको यसको अर्थ के हो त भन्दाखेरि आध्यात्मिक अर्थ भनेको यो भवसागरबाट हामीले पार तर्नका लागि माझी बनी हरि आए लाग्दछ मेरो नाउ किनारा, प्रभुको दर्शन पाए माझी बनी हरि आए, हैन। हरि आउनुहोस् लक्ष्मीलाई लिएर, मलाई लैजानुहोस् दर्शन दिएर। यसरी भगवानको प्रार्थना गर्दै हामीले फुलको डोली तार्दछौँ, फुलको तोरण तार्दछौँ, फुलले माताको अर्चना गर्दछौँ, नदीको अर्चना गर्दछौँ, जलाशयको अर्चना गर्दछौँ। त्यसो गर्दाखेरिमा त्यहाँ भएका पवित्र फुल जो चाहिँ माछाले पनि खान्छन्। आज मैले आउँदै गर्दा यस्तो अचम्मको कुरा देखेँ, एकजनाले फुल त्यो प्लास्टिकमा बन्द गरेको फुल ल्याएर फुलबाटै त्यो फुल फालेर जानुभयो, राम राम राम। त्यसरी नदीमा प्लास्टिक फालियो भनेदेखि धेरै ठुलो पाप लाग्छ। त्यो नदीमा फालेको प्लास्टिक वा फोहोरले हामीलाई यति ठुलो पाप लाग्छ कि हेर्नु, जसले जलाशयमा यहाँ लेखेको छ, मैले अहिले एक एक पङ्क्ति उद्धरण गरेर भन्न पाइनँ। जलाशयमा मलमूत्र विसर्जन गर्ने, अरू फोहोरहरू गर्नेवाला व्यक्तिलाई नरक जानुपर्छ भनेर लेखेको छ। हामीले कहिले पनि झुक्किएर त्यसो गर्नु हुँदैन। जलाशयमा नदीमा थुक्नु हुँदैन, मलमूत्र विसर्जन गर्नु हुँदैन। आज मैले त्यो दुईवटा घटना देखेँ, व्यक्ति पात्र म भन्दिनँ, एउटाले चाहिँ माथिबाट त्यसरी फुलको प्लास्टिक फाल्नुभयो, बाँधेको प्लास्टिक। हामीले नदीलाई फुल अर्पण गरेको किन भन्दा त्यो फुल त माछाले खान्छन् नि त, होइन? वरुणका दूतहरू हुन् जलाशयमा भएका माछा आदि गरिएका जनावरहरू, जल जन्तुहरू, ती जलजन्तुहरूले पनि पवित्र हामीले अर्पण गरेको त्यो पुष्पलाई खान्छन्। खाएपछि उनीहरूले पनि त्यसलाई खाने भए त्यो कुनै न कुनै रूपमा ग्रहण गर्छन्, तर प्लास्टिक त खाँदैनन् नि। अरू कुराहरूलाई माछाले त्यहाँ पानीमा भएको विकारलाई शुद्ध गरिदिन्छन्, भ्याकुताले शुद्ध गरिदिन्छन्। तर हामीले जुन चाहिँ यो भनौँ न यस्ता खालका कृत्रिम प्रदूषणका सामग्रीहरू हामीले नदीमा जलाशयमा फ्याल्यौँ भने त्यो न त ती वरुणका दूतहरूले अथवा जलजन्तुहरूले त्यसलाई अब पचाउन सक्छन्, न नदीले नै त्यसलाई पचाउन सक्नुहुन्छ। फलतः त्यसले जल प्रदूषण हुन्छ। त्यो जल प्रदूषण भयो भनेदेखि त्यो जललाई प्रदूषण गरेको यो पापका कारणले हामीले नरक भोग गर्नुपर्दछ। त्यसैले हामीले त जलमा वरुण देवताको वास हुन्छ भनेर पूजा गर्छौँ। तत्त्वाद्यानि ब्रह्मणा वन्दमाना दासास्ते हैन, सर्वे समुद्र सरितीर्थानि जलदा नदा आन्तु मम रक्षार्थं दुरितक्षयकारका इत्यादि मन्त्रहरूले हामीले आराधना गर्दा जलहरूको स्तुति गर्दछौँ। त यहाँ विशेष गरेर विभिन्न।